ओके, हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई चिल्ली वेल कसरी बनाउने भनेर सिकाउँदैछु। अस्ति सोधिराख्नु भएको थियो, त्यही भएर हाम्रो कुखुरा बास्दैछ। अनि यो चाहिँ मैले अकबरे खोर्सानी हो, यसलाई चाहिँ मैले ग्राइन्ड गरेको छु, मिक्सचरमा हालेर ग्राइन्ड गर्ने। त्यसपछि चाहिँ यो चाहिँ टिमुरको धुलो हो, बजारमा किन्न पाइन्छ। त्यो टिमुरको धुलो पनि आफ्नो स्वाद अनुसार हालिदिने है। यो चाहिँ बजारमा किन्न पाइन्छ, प्याकेटमा हुन्छ। अनि हाई बेबी, मेरो भाइ आयो। यो चाहिँ नुन हो, नुन पनि आफ्नो स्वाद अनुसार हाल्ने। मैले आज यो चाहिँ हालेको छुइनँ ल, लसुनलाई चाहिँ काटेर हालेको छुइनँ। ओके, आफ्नो स्वाद अनुसार नुन हालिदिने। त्यसपछि चाहिँ अब यसमा तातो तेल हाल्नुपर्छ। ओके, यो मिक्सचर भइहाल्यो, यसमा अब तेल हाल्नुपर्छ। ओके, एकदम तातो तेल चाहिँ
मैले खानु पर्ने हजुर।
सबै तातो छ, सबै तातो छ, अनि त्यतिकै खाँदा पनि हुन्छ यसमा त।
नतताउँदा हुन्छ त नानी।
ओके, भएन नि, मलाई चम्ची देऊ त, एउटा चम्ची देऊ त पनि। ओके, यो हालेँ मैले। ओके, मेरो चिल्ली वेल चाहिँ रेडी भयो, तातो तेल हालेको।
के हो?
के भयो?
ओके, मेरो चिल्ली वेल चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ स्टोर गरेर राख्नु भयो। यसमा चाहिँ लसुनहरू चाहिँ काटेर हालेको छुइनँ, तपाईँहरूले काटेर हाल्न सक्नुहुन्छ।